मेयर भरत थापा, जसले सर्लाही जिल्लामा केन्द्रीय सरकारको असहयोगको बावजुद पनि स्थानीय स्रोत साधन मार्फत 121 बिघा बन्जर जमिनमा भरत ताल निर्माण गरेर जिल्लाकै उत्कृष्ट पर्यटन स्थल निर्माण गरेछ, जसले गर्दा दैनिक दसौँ हजार पर्यटकहरू आकर्षित गर्दै हजारौँ स्थानीयहरूलाई रोजगारी दिन पनि सफल भएछन्। उसैलाई आज यो काङ्ग्रेस र एमालेको ठगबन्धन सरकारले 8 वर्ष जेलको पुरस्कार दिएछ। त्यसै गरी विकास निर्माण गरे बापत 10 करोड जरिवाना पनि तोकेछ। हेक्का रहोस्, यो ताल निर्माण भएदेखि वार्षिक 2 करोड राजस्व पनि सङ्कलन हुने गरेको छ। तर सरकारी 2 अर्ब बजेटमा बनेको दमकको भ्यू टावरले अहिलेसम्म कति राजस्व सङ्कलन गरेको छ? बेफाकमा सरकारी बजेट सिद्ध्याएकोमा यसको सजायको भागीदार चाहिँ को हुने होला?